येशूको साथमा क्रूससम्मको यात्रा, आज 11औं दिन, चेलापनमा आत्म-अनुशासन। पहिलो कोरिन्थी 9 अध्यायको 24देखि 27, फिलिपी 3 अध्यायको 12देखि 14 र रोमीको 5 अध्यायको 3देखि 5। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। हिब्रू 12:11। अनुशासन वा ताडना आफै आफ हुने कुरा होइन। यसका निम्ति आफैमाथि नियन्त्रण वा अधिकार गर्ने इच्छासहित आफैबाट इमान्दार, कडा र कठिन तालिमको आवश्यकता पर्छ। स्व अनुशासनको अर्थ कतिचोटि हामीले गर्न नचाहेका तर त्यो गर्न कठिन लाग्ने काम गर्नका निम्ति आफैलाई लगाम लगाउनु भन्ने पनि हुन्छ। एउटा गाह्रो र त्यसका निम्ति सङ्घर्ष गर्नु उचित हुने काम एक स्व अनुशासित क्रिस्चियन परीक्षाको विरोध गर्न सक्ने र प्रभुलाई आदर र महिमा पुर्याउने कुरामा ध्यान लगाउन सक्ने हुनुपर्छ। पवित्र बाइबलले आफैलाई अनुशासनमा राख्नुपर्ने कुरामा धेरै जोड दिएको छ। यसैले यो विषय कति महत्त्वपूर्ण छ भनी हामीले बुझ्नुपर्छ। अनुशासनका निम्ति प्रयोग गरिएको ग्रिक शब्द एनक्राटैया हो, जुन त्यसको मूल शब्द क्राटबाट आएको हो र यसले अधिकार वा प्रभुतालाई बुझाउँछ। स्व अनुशासन भनेको आफैमाथि अधिकार प्रयोग गर्नु हो। यो आफैलाई नियन्त्रणमा राख्न सक्ने क्षमता हो। यो शब्दले आफ्नो भित्रीय चाहनाहरू, विचारहरू, कार्यहरू र बोलीवचनलाई वशमा राख्ने बुझाउँछ। यस विषयमाथि मनन गर्दा हामीले केही बाइबलका पदहरू पनि हेर्न जरुरी छ, जहाँ अनुशासनको बारेमा मुख्य कुराहरू पाइन्छन्। पर्खालहरू भत्केको नगर झैँ आत्मसंयम नभएको मानिस हो। हितोपदेश 25:28। तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। पहिलो कोरिन्थी 9:27 पद। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ। पहिलो तिमोथी 4:7। कुनै चेला ज्ञान र सिपले पूर्ण छ तर उसमा स्व अनुशासनको कमी छ भने ऊ सहजै परीक्षामा पर्न सक्छ। वास्तवमा स्व अनुशासन आत्माको फलको एक भाग हो, जुन आत्माले भरिएको एक परिपक्व विश्वासीको विशेषता हो। यसकारण एक व्यक्तिले अनुशासनको यस्तो सिप वा कला कसरी प्राप्त गर्दछ? दोस्रो तिमोथी 2:4-6 पावलले एक सिपाही, एक खेलाडी र एक किसानको उदाहरण दिएका छन्। एक सिपाहीले एक क्षणको सम्मान र गौरवशाली मृत्युका निम्ति आफैलाई कठिनाई, सङ्घर्ष र इन्कार गर्ने जीवन जिउनका निम्ति अर्पण गर्छ। एक खेलाडीले सबैभन्दा ठुलो खेलका निम्ति तयारी गर्छ। उसले केही सेकेन्ड मात्र दौडेर इनाम जित्ने दौडका निम्ति धेरै वर्षसम्म कठिन मेहनत गर्छ। अन्त्यमा सन्त पावल त्यो किसानको कुरा गर्छन् जसले विभिन्न मौसममा आफ्नो खेत खन्ने, जोत्ने, ढुङ्गाहरू फ्याँक्ने र बिउ रोप्नका लागि जमिन तयार पार्ने काम गर्दछ। फसल तयार भएपछि उसले त्यो कटनी गर्छ। यदि क्षणिक मरणशील मानिसहरूले यसो गर्छन् भने ख्रीष्टका चेलाहरू झन कति धेरै अनुशासित हुनुपर्छ। उसले लडाईँ लड्नुपर्छ र विजय पाउन निश्चित हुनुपर्छ। यस वर्षको लेन्टमा हामीले आफैलाई येशूका साँचो चेलाहरू हुनका निम्ति आफैलाई अर्पण गरेको देखियोस्। अरूले तिनीहरूका आफ्नो समय नष्ट पार्दा हामीले चाहिँ पवित्र बाइबल पढ्नु र अध्ययन गर्नुपर्छ। मानिसहरू सुतेको बेला हामीले जागा रहेर प्रार्थना गर्नुपर्छ। कोही कोही भोजन र मदको आनन्द लिइरहेका बेला हामी उपवास बस्नुपर्छ। जब अल्छी मानिसहरू विश्राम गर्छन्, हामीले कठोर परिश्रम गर्नुपर्छ। क्रोधीहरू रिसले चुर भई अरूलाई नराम्रो गाली गर्दा हामीले आफ्नो जिब्रो, हृदय र मुखलाई वशमा राख्नुपर्छ। श्री एच.डब्ल्यू. लङफेलोले तिनका सुन्दर कविता the ladder of saint अगस्टिनमा यसो भनेका छन्, महान व्यक्तिहरू जुन उचाइमा पुगेर त्यहाँ बसेका छन् त्यो अचानक उडेर भएको होइन। राति तिनीहरूका साथमा हुने मानिसहरू सुत्दा।
तिनीहरू भने उकालो लाग्न कठोर परिश्रम गरिरहेका हुन्थे। यसैले हामी नसुतौँ, बरु स्व अनुशासनको उचाइमा पुग्न परिश्रम गरौँ। आऊ हामी मनन गरौँ, तपाईँको जीवनको कुन कुन क्षेत्रमा अनुशासनको कमी छ? तपाईँ अहिले अनुशासनको कुन क्षेत्रमा काम गर्न चाहनुहुन्छ? यदि तपाईँले अहिले नै केही गर्न सक्नु भएन भने के हुनेछ? यी कुराहरू जीवनमा प्रयोग गर्न सकौँ। ती कुराहरूको अभ्यास गर्नुहोस् जसले ख्रिस्टमा तपाईँको लक्ष्य पुरा गर्न फाइदा गर्छन्। तपाईँले जे अभ्यास गर्नु भए पनि त्यो कम्तीमा पनि 21 दिनसम्म निरन्तर गर्नुहोस्। आऊ हामी प्रार्थना गरौँ। हे प्रभु, आज मसँग भएका सबै कुरा म तपाईँलाई दिन्छु। कृपया मेरो थकावट हटाइदिनुहोस् ताकि म मेरो कामको प्रेरित हुन सकौँ। मैले भेट्ने सबैसँग तपाईँको प्रेम प्रकट गर्न मलाई सहायता गर्नुहोस्। मैले जे प्राप्त गर्नुपर्छ त्यसप्रति मेरो मन स्पष्ट र केन्द्रित राखिदिनुहोस् अनि मलाई कठिनाइहरूमाथि विजय पाउने र साधनहरू खोज्ने बुद्धि दिनुहोस्। म तपाईँलाई हेर्छु र आजको दिन तपाईँ मेरो साथमा हुनुहुन्छ भनी विश्वास गर्छु। येशूको प्रेमिलो नाउँमा म प्रार्थना गर्दछु, आमेन।